साथीहरू, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ हो हाम्रो एलजी फ्रन्ट लोड वासिङ मेसिनको चाहिँ पिसिबी है। जसमा चाहिँ के थियो भन्दा हाम्रो चाहिँ यो ड्रेन पम्प नचलेर, जसमा चाहिँ हाम्रो बिएलडिसी ड्रेन पम्प लगाएको हुन्छ, त्यो बिएलडिसी ड्रेन पम्प चाहिँ नचलेर हामी थियौँ, यो रिपेयर हुनको लागि आएको थियो र हामीले यसलाई चाहिँ सक्सेसफुल्ली रिपेयर गऱ्यौँ है। र सँगसँगै त्यो के थियो भन्दा यसमा चाहिँ डोर लकको पनि समस्या थियो। ल, म तपाईँहरूलाई चाहिँ आज चाहिँ अब यो डोर लकले चाहिँ कसरी काम गर्छ त हाम्रो एलजी फ्रन्ट लोड वासिङ मेसिनमा चाहिँ भन्ने विषयमा चाहिँ आज म चर्चा गर्न गइरहेको छु। भिडियो चाहिँ थोरै लामो हुन्छ होला, यसलाई चाहिँ हेरिदिनु होला है। ल, अनि साथसाथै तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। मैले यस्तै किसिमको जस्तै यो हाम्रो एसीको पिसिबी, वासिङ मेसिनको पिसिबी है सम्बन्धित मैले भिडियोहरू चाहिँ लिएर आइरहेको नै हुन्छु। अब थोरै टाइमको चाहिँ अभाव छ, त्यो हुनाले चाहिँ हामी थोरै अलिकति समयको कमीले चाहिँ मैले युट्युबमा चाहिँ भिडियो हाल्न चाहिँ निरन्तरता दिएको छैन। तपाईँ पनि वासिङ मेसिनको बोर्डहरू चाहिँ रिपेयर गर्न सिक्न चाहनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ सब्सक्राइब गर्नुहोला र सँगसँगै हाम्रो भिडियोलाई चाहिँ हेरिराख्नु होला है त। ल है त साथीहरू, ल अब हामी चाहिँ यसको चाहिँ जुन तपाईँको एलजीको बोर्डको चाहिँ हाम्रो जुन चाहिँ मेन प्यानल बोर्डको चाहिँ तपाईँको चाहिँ एउटा सिमेटिक डायग्राम मैले तपाईँहरूलाई यहाँ देखाएको छु। ल हेरौँ है त। अब हाम्रो चाहिँ यो भनेको हाम्रो डोर लक सिस्टमको डोर लकले चाहिँ कसरी काम गर्छ भन्ने बारेमा चाहिँ आज हामी चाहिँ छलफल गर्न गइरहेका छौँ है। अब भिडियो एकदमै लामो हुनसक्छ, धैर्य गरेर चाहिँ हेरिदिनु होला र साथै अब हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। ल अब हेरौँ, सबैभन्दा पहिला फर्स्टमा चाहिँ हाम्रो के हुन्छ भन्दा डोर लकमा चाहिँ हाम्रो चारवटा पिन छ, 4 पिनको डोर लक छ है। त्यसमा चाहिँ न्युट्रल हाम्रो डाइरेक्ट डोर लकमा गएको हुन्छ न्युट्रल चाहिँ। अब त्यस सँगसँगै हाम्रो चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस् त, यो ट्याक्कै कनेक्टर हो यो है। ल यो कनेक्टर हो, कनेक्टर नम्बर यो पिनको नम्बर 1 2 3 4 1 2 3 4 है। हाम्रो 4 नम्बर पिन चाहिँ हाम्रो के हुन्छ, खाली भएको हुन्छ। ल हेर, अब जब तपाईँले के गर्नुहुन्छ भन्दा मेसिनमा चाहिँ तपाईँले लाइनको इनपुट गर्नुहुन्छ, लाइन दिनुहुन्छ। लाइन चाहिँ के हुन्छ भन्दा त्यो रिले छ, रिले लाइन र न्युट्रल रिलेबाट चाहिँ के हुन्छ, रिलेबाट कमन भएर फ्युज, रिलेबाट रिले थ्रु हाम्रो के हुन्छ फ्युजमा आएर फ्युजबाट चाहिँ तपाईँको एउटा यो पोइन्टको यसमा पनि तपाईँको दुईवटा रिले लगाएको छ। सबैभन्दा पहिला चाहिँ कसमा कस्तो कस्तो सामानहरू लगाएको छ हेरौँ। यहाँनिर नम्बर छ हाम्रो रिले नम्बर 1, रिले नम्बर 1 है, यो एउटा रिले भयो। त्यस्तै गरी हाम्रो अर्को यहाँ अर्को रिले छ यहाँ नम्बर 2 है। अब यो रिलेको काम के हो भन्दाखेरि चाहिँ जब चाहिँ तपाईँको मेन मदरबोर्डमा तपाईँले लाइन दिनुहुन्छ, ल सप्लाई इनपुट गर्नुहुन्छ, सप्लाई इनपुट गरिसकेपछि यो रिलेको कोइलमा चाहिँ पहिले नै गएर चाहिँ हाम्रो कति भोल्ट बसेको हुन्छ, तपाईँको 14 भोल्ट गएर बसेको छ है। अब यसले चाहिँ रिलेलाई चल्नको लागि के चाहिन्छ भन्दा हाम्रो ग्राउन्ड चाहिन्छ, भन्नाले हाम्रो रिफरेन्स पोइन्ट हाम्रो 0 भोल्ट चाहिन्छ हो ग्राउन्ड। अब त्यो ग्राउन्ड चाहिँ के गर्छ भन्दा एउटा ट्रान्जिस्टरको मार्फतबाट चाहिँ त्यो ग्राउन्ड चाहिँ पास भइरहेको हुन्छ। जब चाहिँ हाम्रो बोर्डमा लाइन जाने बित्तिकै त्यो चाहिँ के हुन्छ, त्यो भोल्टेज चाहिँ माइक्रो कन्ट्रोलरमा जान्छ। माइक्रो कन्ट्रोलर तपाईँ चाहिँ प्ले बटन थिच्ने बित्तिकै त्यसले चाहिँ के गर्छ, पठाउने काम गरेको हुन्छ। त्यसले त पठाइसकेपछि के हुन्छ भन्दा हाम्रो यहाँबाट लाइन पठायो, हेर्नुहोस् है, यो हाम्रो लाइनसँग जोडिएको छ, यो रिलेको एउटा कन्ट्याक्ट पोइन्ट भयो, यो कोइल भयो है त। जब हाम्रो यो रिलेले जब यसलाई चाहिँ इनर्जाइज गर्छ, यसलाई कोइललाई इनर्जाइज गर्ने बित्तिकै यो जोडिएको हुन्छ। यो जोडिसकेपछि के हुन्छ, हाम्रो 1 नम्बर पोइन्टमा हाम्रो लाइन आइपुगेको हुन्छ। लाइन आइसकेपछि न्युट्रल हाम्रो अलरेडी तपाईँको डोर लक सिस्टममा गएको छ। डोर लक सिस्टममा गइसकेपछि हाम्रो न्युट्रल तपाईँको न्युट्रल र तपाईँको यो 3 नम्बर पोइन्ट चाहिँ यसमा चाहिँ यो पोइन्टमा चाहिँ हाम्रो न्युट्रल आउँछ। न्युट्रल आइसकेपछि के गर्छ भन्दा यसले चाहिँ के गर्छ भन्दा तपाईँ हेर्नुहोस् त, यहाँ एलबाट फेरि लाइनबाट चाहिँ तपाईँको यहाँ चाहिँ 100 के को रेजिस्टेन्सहरू, 100 के को रेजिस्टेन्स लगाएर चाहिँ एउटा चाहिँ हाम्रो अप्टोकप्लर है, तपाईँको चाहिँ अप्टोकप्लर, यसलाई चाहिँ फोटो कप्लर, अप्टोकप्लर जे भन्नु पनि मिल्यो। त्यसबाट चाहिँ फोटो कप्लर भनेको हाम्रो यो भयो के अरे अप्टोकप्लर, सरी अप्टोकप्लरबाट चाहिँ तपाईँको चाहिँ हाम्रो एमसियुमा चाहिँ तपाईँको सिग्नल गएको हुन्छ। एमसियुमा सिग्नल गइसकेपछि एमसियुले के गर्छ, डिटेक्ट गर्छ, डोर लक भयो भनेर एमसियुले चाहिँ डिटेक्ट गरिसकेपछि तपाईँको डोर लकको इन्डिकेसन चाहिँ तपाईँको बोल्छ। अब यसमा एलजीको सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको इन्स्ट्यान्ट डोर लक हो भन्न खोजेको चाहिँ यसले चाहिँ एकदमै क्विक छिटो डोरलाई लक पनि गर्ने र क्विक चाहिँ हाम्रो रिलिज पनि गर्छ है। हाम्रो क्विक तपाईँको डोर लक पनि क्विक गर्यो, रिलिज पनि क्विक गर्ने भयो। त्यो भएको हुनाले चाहिँ यसमा चाहिँ अर्को अझ एउटा सिस्टम पनि छ। फर्स्टमा चाहिँ हाम्रो डोर लक चेन्ज गर्नको लागि मैले यो डिस्क्राइब गरेँ, यसरी चाहिँ हाम्रो डोर लक चेन्ज हुन्छ। र अब रिलिज गर्ने चाहिँ कसरी हुन्छ भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। फेरि यहाँ हेर्नुहोस् त, अर्को एउटा रिले नम्बर 2 नम्बर छ। अब रिले नम्बर 2 चाहिँ के गर्छ भन्दाखेरि जब चाहिँ हाम्रो डोरले चाहिँ रिलिज गर्नुपर्ने हुन्छ, कपडा धोएर भइसक्यो, कपडा धोएर भइसकेपछि हाम्रो रिले अर्को रिले चाहिँ अन हुन्छ। त्यो ट्रिगरिङ भएको बेलामा चाहिँ हाम्रो चाहिँ के हुन्छ, सँगसँगै हाम्रो के हुन्छ, यो ट्र्याक पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। यो ट्र्याकलाई चलाउनुलाई हाम्रो यो ट्र्याक कपलर हाम्रो 5615 नम्बरको ट्र्याक कपलर चाहिँ फोटो कपलर चाहिँ हाम्रो चाहिँ युज गरेको छ। जब यसले चाहिँ हाम्रो सप्लाई दिन्छ, सप्लाई दिएपछि यो ट्र्याक चाहिँ यो तपाईँको ट्र्याकबाट गेट पास भइसकेपछि सुरुमा चाहिँ तपाईँ यो थ्रु पनि तपाईँको एउटा चाहिँ सिग्नल चाहिँ हाम्रो डिस्प्लेमा गएको हुन्छ, एउटा सिग्नल चाहिँ हाम्रो डिस्प्लेमा गएको हुन्छ जसमा चाहिँ हाम्रो 5 भोल्टको सिग्नल डिस्प्लेमा गएको हुन्छ। सँगसँगै हाम्रो 3.3 भोल्टको चाहिँ सिग्नल चाहिँ हाम्रो एमसियुमा चाहिँ गएको हुन्छ, जुन चाहिँ पछाडि जुन चाहिँ मेन मदरबोर्डको जसमा चाहिँ आइजिबिटी के अरे आइपिएमहरू लगाएको हुन्छ त्यसमा चाहिँ गएको हुन्छ है त। जब अब यदि तपाईँले यो सिग्नल उनीहरूले पाएन भने पनि के हुन्छ, तपाईँको डोर लक चाहिँ तपाईँको डिई इरर कोड तपाईँको डिस्प्लेमा चाहिँ सो भइदिरहेको हुन्छ है त। ल हेरौँ, अब यहाँ चाहिँ के भयो भन्दा अब लक पनि भयो, रिलिज पनि भयो। अब यसमा समस्या चाहिँ के के कारणले चाहिँ आउन सक्छ, एउटा कुरो तपाईँको यसबाट एउटा समस्या आउन सक्यो हो। त्यसै गरी हाम्रो ट्र्याक सबैभन्दा ड्यामेज हुने भनेको ट्र्याक हो। ट्र्याक र हाम्रो यो दुई चारवटा दुईवटा रिलेहरू, यो दुईवटा रिलेहरू चाहिँ हाम्रो ड्यामेज भयो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा डिई इरर कोड चाहिँ हाम्रो सो भइदिरहेको हुन्छ। यसमा चाहिँ कस्तो समस्या छ भन्दाखेरि यदि तपाईँले डोर लक, तपाईँको डोर लक पनि बिग्रेको छ र डोर लक तपाईँले कनेक्ट गर्नुभएको छैन भने पनि इन्स्ट्यान्टली तपाईँको डाइरेक्ट लाइन दिने बित्तिकै तपाईँको डोर लकको डिई इरर भनेर चाहिँ तपाईँको यस मदरबोर्डमा चाहिँ यस एलजीको बोर्डमा चाहिँ तपाईँको समस्या आइरहेको हुन्छ। अब यसलाई तपाईँले बनाउनको लागि तपाईँले एउटा के चेक गर्नु पर्यो, यो रिलेमा चाहिँ तपाईँको रिलेमा सप्लाई भोल्टेज आइरहेको छ कि छैन यो चेक गर्नु पर्यो। सँगसँगै तपाईँको अर्को यो रिलेमा तपाईँको सप्लाई भोल्टेज आइरहेको छ कि नै छैन त्यो पनि सँगसँगै चेक गर्नु पर्यो। सँगसँगै तपाईँको के छ भन्दा हाम्रो फोटो कपलर, अक्टो कपलर, एउटै अक्टो कपलर यहाँ छ, एउटा अक्टो कपलर यहाँ छ, यो दुइटाको अक्टो कपलर के छ, ठिक छ कि छैन त्यसलाई पनि चेक गर्नु पर्यो। सँगसँगै कतिपय टाइममा चाहिँ हाम्रो ट्र्याकहरू चाहिँ सर्ट भइदिरहेको हुन्छ, ट्र्याक छ, यो ट्र्याक पनि हाम्रो सर्ट भइदिरहेको हुन्छ, यसलाई पनि हामीले चेक गर्नु पर्यो। सँगसँगै हाम्रो यहाँ एउटा फोटो कपलर छ, त्यो फोटो कपलरलाई पनि हामीले के गर्नु पर्यो, चेक गर्नु पर्यो। यति चारवटा चिजले चाहिँ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ डिई इरर कोड चाहिँ तपाईँको मेसिनमा चाहिँ सो भइरहेको हुन्छ। ल अब यो सर्किटले चाहिँ कसरी काम गर्छ त, एक्ज्याक्टली सर्किटले चाहिँ मैले चाहिँ हल्का मोटामोटी भनेको छु यसमा चाहिँ, तर एक्ज्याक्टली कसरी काम गर्छ भन्ने बारेमा चाहिँ म अझै अर्को एउटा भिडियो लिएर आउँछु। त्यसमा चाहिँ तपाईँको डोर लकको चारवटा पिनमा चाहिँ कुन कुन वायर चाहिँ कनेक्टेड भएको छ त्यस सँगसँगै एउटा अर्को भिडियो लिएर आएछु। कृपया अब त्यसलाई चाहिँ अर्को भिडियो चाहिँ हेरिदिनु होला। हस् त, तपाईँलाई यो भिडियो चाहिँ कस्तो लाग्यो, इन्फर्मेटिभ छ कि छैन कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला है त। हस् त, धन्यवाद, जय नेपाल।